शिक्षाको आवरणमा जरिवाना आतंक, काठमाडौँका निजी कलेजहरूको मनपरीले अभिभावकको ढाड सेकिँदै। राजधानीका प्रतिष्ठित मानिने ब्रिटिस कलेज, नोबेल एकाडेमी लगायत बानेश्वर क्षेत्रका दर्जनौं कलेजहरूले विद्यार्थीमाथि नियम विपरीत चर्को जरिवाना र अतिरिक्त शुल्क थोपर्ने गरेको तथ्य बाहिरिएको छ। विशेष गरी नोबेल एकाडेमीका अभिभावकहरूले कलेजले सुरुमा कबोल गरेको वार्षिक शुल्कको झन्डै 2/3 हिस्सा विलम्ब शुल्क र अनुपस्थित शुल्क भन्दै असुल गरेको प्रमाणसहित गुनासो गरेपछि यो विषयले उग्र रूप लिएको छ। यता ब्रिटिस कलेजमा पनि शुल्कको विषयलाई लिएर पछिल्लो समय विद्यार्थी र व्यवस्थापन पक्षबीच विवाद चुलिँदै गएको छ, जसले गर्दा महँगो शुल्क तिरेर पनि विद्यार्थीले मानसिक तनाव झेल्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारले निजी विद्यालय र कलेजहरूको शुल्क निर्धारणका लागि स्पष्ट मापदण्ड तोके पनि शैक्षिक संस्थाहरूले भने जरिवानालाई पैसा कमाउने मुख्य हतियार बनाउन थालेका छन्। काठमाडौँ महानगरपालिकाले विगतमा शिक्षा क्षेत्रको सुधारमा सक्रियता देखाए पनि हाल आएर अनुगमन फितलो हुँदा कलेज सञ्चालकहरूको मनोबल बढेको सरकारवालाहरूको बुझाइ छ। संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका अनुसार कुनै पनि बहानामा तोकिएको भन्दा बढी र अस्वाभाविक जरिवाना लिन पाइँदैन। तर कलेजहरूले भने प्रशासनमा गुनासो गर्दा उल्टै विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने धम्की दिने गरेको पाइएको छ। यस विषयमा काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले भने लिखित उजुरीको अभावमा तत्काल कदम चाल्न गाह्रो भएको जनाएको छ। महानगरका प्रतिनिधिहरूका अनुसार नियमभन्दा बाहिर गएर जरिवाना लिने कलेजहरूलाई कारबाही गर्ने अधिकार महानगरसँग सुरक्षित छ, तर त्यसका लागि पीडित पक्षले प्रमाणसहित उजुरी दिनु जरुरी छ। अभिभावकहरूले भने व्यक्तिगत रूपमा उजुरी दिँदा कलेजले आफ्ना छोराछोरीलाई लक्षित गर्ने डरले संयुक्त रूपमा आवाज उठाउन र सरकारलाई यस लुटतन्त्र विरुद्ध कठोर बन्न अपिल गरिरहेका छन्।